हामीले ताली सहित उहाँलाई धन्यवाद भनिसकेका छौँ। हुन्छ, अब चाहिँ हामी विशेष भागमा आइसकेका छौँ। यो समयमा चाहिँ म
पोखरेली ख्रिस्टियन समुदाय अन्तर्गत साथसाथै पोखरामा भित्र रहेका सम्पूर्ण मण्डलीबाट आएका जवानहरू, साथसाथै आजका यस कार्यक्रमका सभाध्यक्ष हाम्रो किरण भाइ र ड्यासमा आसीन सम्पूर्ण जनहरू र तपाईँ सबैजनालाई विशेष ख्रिस्टको नाममा जय मसीह।
कार्यक्रमको अन्त्य गरिदिनु होला र बाँकीको समय लिइदिनु हुनलाई म आजको यो कार्यक्रमको सभाध्यक्ष आदरणीय पोखरेली क्रिस्टी युवा सङ्गतिको अध्यक्ष आदरणीय दाजु श्री किरण नेपालीज्यूलाई दिँदै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह। हामी दाइलाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह। विशेष गरी हाम्रो प्रभुलाई धेरै धन्यवाद छ र आजको कार्यक्रम सञ्चालक हाम्रो सुरज भाइलाई धेरै धन्यवाद छ र पोखरेली ख्रिस्टिय समुदायका कार्यवाहक अध्यक्ष श्री पास्टर कालुबहादुर तामाङज्यू, स्थानीय चर्चको आदरणीय पास्टर कर लामाज्यू, पोखरेली ख्रिस्टिय समुदायमा अन्तर्गत रहनुभएका सम्पूर्ण मण्डलीका पास्टर तथा अगुवाजनज्यूहरू गर्न चाहन्छु। हुन्छ, यो समय हामी अन्तिम प्रार्थनाको लागि हामी स्थानीय चर्चको पास्टरलाई दिनेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।
सबैजना जय मसीह। म प्रार्थना गर्नुभन्दा दुई शब्द केही बोल्न मन लाग्यो। विशेष गरिकन म पोखरेली ख्रिस्टियन समुदाय अन्तर्गतका यो जुन युवा सङ्गतिलाई म जिम्मेवारी भएर सञ्चालन गर्ने व्यक्तिहरूको साथमा पनि तपाईँ भइकन सबै कुरा पुरा गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति र तपाईँको सहायता, तपाईँको।
जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम र आज तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ रक्तदान कार्यक्रम हुँदैछ र यो रक्तदान चाहिँ पोखरामा पोखरेली ख्रिस्टिय युवा सङ्गतिद्वारा आयोजित गरिएको हो र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले म रक्तदाताहरूसँग केही कुराकानीहरू गर्न आइरहेको छु र पोखरेली युवा सङ्गतिका पदाधिकारीहरूसँग पनि म केही वार्तालाप चाहिँ तपाईँहरूको अगाडि गर्नेछु। र रक्तदान जीवनदान भन्ने जुन चाहिँ यो विश्वव्यापी रूपमा जुन स्लोगन छ यसलाई मध्यनजर राखेर पोखरेली युवा सङ्गतिले आज यो रक्तदान गरेको छ। आउनुहोस्, यो रक्तदानको यो प्रथम रक्त दिने व्यक्तित्व को हुनुहुन्छ उहाँसँग छोटो कुराकानी गरौँ। भाइ जय मसीह।
जय मसीह।
म लाइफ न्युज युट्युब च्यानलबाट, तपाईँको छोटो परिचय दिनुहोस् न।
म साजन परियार, नेपाल क्रिस्चियन रामघाट चर्चबाट।
अनि तपाईँले यो कतिौँ पटक रक्तदान गर्दै हुनुहुन्छ?
मैले यो 18 चोटि होला।
18औँचोटि। यो 18औँचोटि भनेपछि उहाँले चाहिँ धेरै पटक गरिसक्नु भएको छ। सायद हाम्रो यहाँ युवा सङ्गतिमा अझ कतिजनाले त एकचोटि पनि दिन डराइरहेको अवस्था छ। त्यस कारणले तपाईँहरू यदि जो रक्तदान गर्नुभएको छैन यहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँहरूलाई म उत्साह दिन चाहन्छु कि 18 पटकसम्म उहाँले दिनुभएको छ। साजनजी, तपाईँको उमेर कति भयो होला?
मेरो 33 वर्ष।
33 वर्षको उमेरमा उहाँले 18 पटक दिइसक्नु भएको छ। प्राय कति समयको अन्तरालमा तपाईँले चाहिँ रक्तदान गर्नुहुन्छ?
प्राय चाहिँ अब 3 महिनामा दिने छ के अरे, दिन सकिन्छ।
दिन सकिन्छ,
म व्यस्त भएर वर्षमा दुईचोटि चाहिँ दिइरहेको हुन्छु।
वर्षमा 2 पटकसम्म दिनुहुन्छ होइन?
कहिलेकाहीँ स्किप हुन्छ।
तपाईँलाई के लाग्छ, रक्तदान गर्यो भने शारीरिक रूपमा केही फाइदा हुन्छ कि अथवा केही कमजोरी हुन्छ कि, के लाग्छ तपाईँले, के बुझ्नु भएको छ?
मेरो बुझाइमा चाहिँ स्वस्थ मान्छेले रगत दिन मिल्छ भन्ने हो। त्यही कारणले गर्दाखेरि अब यहाँबाट रगत निकालेर मेरोमा कमी हुन्छ भन्ने चाहिँ छैन। त्यही कारण भएको रगत दिउँ न भन्ने प्रकारको। अब कोही मान्छे।
अनि तपाईँ अहिले पोखरेली युवा सङ्गतिको चाहिँ केही पदाधिकारी हुनुहुन्छ?
हजुर, म अहिले पोखरेली ख्रिस्टीय युवा सङ्गतिको उपाध्यक्षको रूपमा।
उपाध्यक्षमा हुनुहुन्छ होइन? अनि तपाईँले कतिजनाले यो रक्तदान गर्नुभएको छैन होला होइन, उहाँहरू कोही चाहिँ डराउनु भएको होला अथवा उहाँहरूको कन्सेप्ट केही फरक किसिमको होला, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
जसलाई पनि यस रगत दिन भनेर डर लाग्छ भने त्यो स्वाभाविक हो। त्यही पनि एकचोटि दिएर हेर्नुभयो भने चाहिँ त्यस्तो डर पनि हुन्न। त्यो दोस्रो पटकबाट चाहिँ पहिलो पटक एटेम्प गर्नको लागि डर हुन्छ भने चाहिँ अब मैले आफैले धेरै पटक दिइसकेको हुँदाखेरि केही नहुने भएको कारणले गर्दाखेरि उत्साह दिन चाहन्छु। तपाईँको रगतले अरू कोही मानिसको जीवन बाँच्नलाई सहायता हुन्छ भने सहयोग चाहिँ गरिदिनुहोस्।
अनि यो चाहिँ एउटा सामाजिक काम पनि हो होइन, मेरो रक्तदानले कसैको जीवन बाँच्छ भन्ने पनि जुन तपाईँमा एउटा कुरो मनमा आउँछ होइन, त्यसले गर्दाखेरि पनि तपाईँ हाम्रो केही आत्मबल बढ्छ, हामीलाई आफूले आफूलाई गर्व महसुस गर्ने चाहिँ हुन्छ होइन। अनि अहिले तपाईँले 18औँ पटक दिँदाखेरि कुनै पनि यो 18औँ पटकसम्म गर्दाखेरि कहिले पनि कुनै के फरक महसुस गर्नुभयो, कमजोरी अथवा अझ स्वस्थ अथवा अस्वस्थ के महसुस गर्नुभयो?
एउटा एकचोटि इस्टरको समयमा चाहिँ मलाई फिल भएको चाहिँ त्यो बिहानको समय त्यो रगत दिएर घर गयो अनि एकचोटि पल्टिएर यस्तो गर्ने बेला अलिकति विक भएको हो कि भन्ने फिल चाहिँ लागेको थियो, तर खासमा त्यो चाहिँ रगत दिएर चाहिँ होइन रहेछ, मेरो दिमागले त्यस्तो सोचेर हो, नत्र अरू त खास।
त्यो सोचेर मात्रै। हुन्छ साजनजी, तपाईँले आफ्नो विचार बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह। पोखरेली ख्रिस्टीय युवा सङ्गतिद्वारा आयोजित यो रक्तदान कार्यक्रम चाहिँ पोखराको धारापानी स्थित पवित्र चर्चमा चाहिँ आयोजना भइरहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ मेरो वरिपरि चाहिँ कोही रक्तदान गर्दै हुनुहुन्छ भने कोही चाहिँ यहाँ रक्तदान गरेर बसेका प्रियहरूको लागि चाहिँ यहाँ खाजाको तयार गर्दै हुनुहुन्छ।
हुन्छ, जतिजना पनि आइरहनुहुन्छ या भित्र पनि छ, उहाँहरूलाई सूचना गर्नलाई तपाईँहरूको ध्यान आकर्षण गर्न चाहे।
मेरो वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले र म तपाईँलाई बाहिर पनि लिएर जान सक्छु।
अनि जतिजनाले पनि आफ्नो रक्तदान गर्दै हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामीले आउने महिनाको सङ्गतिमा चाहिँ अनि
बाहिरपट्टि हाम्रो दर्शकको साथसाथै रक्तदाताहरू पनि धेरै हुनुहुन्छ, त्यस कारणले म तपाईँलाई देखाउन चाहन्छु। यहाँ हामी हेर्न सक्छौँ र मेरो छेउमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रक्तदाता हाम्रो युवा सङ्गतिका भाइ बहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म देखाउन चाहन्छु। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यति धेरै युवा वर्गहरू, युवा युवतीहरू चाहिँ यहाँ रक्तदानको निम्ति तयार हुनुहुन्छ। बहिनी यसो यता हेर्नुहोस् त, जय मसीह। तपाईँ रक्तदान गर्न आउनुभएको हो? अनि रक्तदान गर्नको लागि के पहिलोचोटि हो कि पछि दोस्रो तेस्रो पटक हो यो?
पहिलोचोटि हो।
पहिलोचोटि हो।
हजुर।
डर त लाग्छ छैन?
अँ, लागेन।
कसले भन्यो नि तपाईँलाई रक्तदान गर्ने भनेर?
हजुर, यो बारेमा चर्चमै हो।
हो, जस तपाईँलाई उत्साहित नै हुनुहुन्छ।
हजुर। हजुर, उत्साहित छु।
ल धन्यवाद।
ल, धन्यवाद।
ल बहिनी जय मसीह, तपाईँ पनि रक्तदान गर्ने हो? पहिलोचोटि हो कि कतिौँ पटक हो?
दोस्रो।
दोस्रो पटक हो।
हजुर।
पहिला कहाँ गर्नुभएको नि?
पहिला यही भएको थियो एकचोटि, यतै पोखरेलीकै हल।
ए हो, कति समय भयो पहिला दिनुभएको?
9-10 मन्थ भयो होला।
हजुर, 9-10 महिना भयो।
9-10 महिना भएछ।
तपाईँलाई थाहा छ नि रक्तदान दियो भने के हुन्छ कस्तो हुन्छ, तपाईँलाई थाहा छ के हुन्छ नि?
थाहा छ। लाइक आफ्नो बडी त हेल्दी हुन्छै हुन्छ, प्लस अरूको लाइफ पनि बच्छ।
ल धन्यवाद छ तपाईँलाई है, बुझ्नु भएको रहेछ। दिदी जय मसीह, तपाईँ अहिले लाइफ न्युज युट्युब च्यानलबाट हो म होइन, रक्तदान गर्दै हुनुहुन्छ तपाईँले?
हजुर।
तपाईँले योभन्दा पहिला गर्नुभएको थियो?
मैले तिनचोटि दिइसकेको छु।
तिनचोटि दिइसक्नुभयो। कति समय अगाडि दिनुभएको थियो?
योभन्दा एक वर्ष अगाडि पहिला, अनि त्यसपछि त्योभन्दा पनि एक वर्ष 2 वर्ष अगाडि पनि, अनि त्योभन्दा पहिला 6-10 वर्ष अगाडि पनि दिएको।
ए हो, भन्नाले यस्तै चर्चकै प्रोग्राममा दिनुभएको कि?
पहिला चाहिँ मेरै आफ्नै छोरीको निम्ति दिएको, अनि त्यसपछि चाहिँ चर्चमै दिएको, चर्चबाटै दिएको।
ए रक्तदान गऱ्यो भने के के हुन्छ आफूलाई वा अरूलाई के के हुन्छ त्यो तपाईँलाई थाहा छ?
रगतले मान्छेको जीवन धेरै, रगत भनेको धेरै महत्त्वपूर्ण कुरा हो, किनकि रगतले चाहिँ मान्छेको हरेक कुरा होइन, मृत्युबाट बचाउनको निम्ति पनि रगत महत्त्वपूर्ण कुरा हो। त्यही भएर रगत चाहिँ सकेसम्म स्वस्थ शरीर छ भने चाहिँ दिनु नै मलाई उत्तम लाग्छ।
हजुर, भनेपछि रक्तदान जीवनदान भन्ने कुरो चाहिँ तपाईँलाई थाहा छ होइन? ल धन्यवाद। जय मसीह। सर जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानल युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम जगबहादुर पौडेल।
हजुर,
म चाहिँ मेरो घर चाहिँ म्याग्दी। अहिले चाहिँ म चाहिँ हेम्जामा सान्त्वना चर्चबाट।
कुन चर्चको हुनुहुन्छ? ए, यो कतिौँ पटक हो तपाईँको रक्तदान?
मेरो अहिले चाहिँ सिधा चाहिँ तेस्रो पटक हुन्छ।
ए हो, उमेर कति भयो हजुरको?
मेरो 38 भयो।
38 भयो।
हजुर
अनि रक्तदान किन दिनुपर्छ, दिएपछि के हुन्छ, हजुरलाई जानकारी छ?
हजुर। मैले रक्तदान दिनु भनेको जीवनदान हो। जस्तै प्रभु येशू ख्रीष्टले पनि रगतको बलिदान, उहाँको बलिदानको कारण आज चाहिँ संसार बचेको छ। त्यही कारण चाहिँ हामी पनि
भन्नु।
मेरो ब्लडको कारण चाहिँ कसैको जिउ बाँच्छ र प्राण बच्छ भने चाहिँ भनेर मैले चाहिँ दिइरहेको छु। म 3-3 महिनामा।
ए 3-3 महिनामा दिइराख्नुहुन्छ?
हजुर हजुर।
ए ल धन्यवाद छ।
पहिला दिन खोजेको, पहिला अलिक कमजोरी थिएँ म, अहिले चाहिँ ठिक छ त्यही भएर।
ए अहिले दिइराख्नु भएको छ, ल हुन्छ, धन्यवाद छ। ल त्यसै गरिकन हेर्न सक्नुहुन्छ मेरो वरिपरि हाम्रो युवा युवतीहरू होइन विभिन्न चर्चबाट चाहिँ यहाँ आउनुभएको छ रक्तदान दिनको निम्ति। उहाँहरूको उत्साह देख्दाखेरि साँच्चै नै अरू पोखराभन्दा बाहिर रहेका विभिन्न चर्चहरूले र समुदायहरूले पनि यसरी रक्तदान निश्चय पनि यहाँहरूले चाहिँ आयोजना गर्नुहुनेछ र गर्दै हुनुहुन्छ भन्ने चाहिँ हामी आशा गर्दछौँ। र रक्तदानले साँच्चै नै कतिजना कोही रक्त अल्पता परेका, कोही दुर्घटनामा परेर रगतको कमीको कारणले पनि ज्यान समेत गुमाउनु परेको अवस्थाहरू हामीले सुन्नमा, समाचारहरूमा पढ्नमा आएको छ। त्यसकारणले सम्पूर्ण क्रिस्चियन जगतका अगुवाज्यूहरू र विश्वासीज्यूहरूलाई हामी अनुरोध गर्दछौँ कि रक्तदान जीवनदान हो र साँच्चै नै ख्रिस्टले हामीलाई रगत दिएर रगत बगाएर हामीलाई बचाउनु भएको छ भने हामीले पनि हाम्रो रगतलाई साँच्चै नै यो समाजको निम्ति, यो देशका जनताको निम्ति चाहिँ यो रक्तदान गर्नुपर्ने आवश्यकता चाहिँ हामी महसुस गर्न सक्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ मेरा वरिपरि हाम्रो धेरै भाइ बहिनीहरू छन्, रक्तदान गर्दै हुनुहुन्छ र उहाँहरूको उत्साह देख्दाखेरि नै साँच्चै नै तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु कि रक्तदान साँच्चै नै जीवनदान हो। जय मसीह अध्यक्षज्यू, यहाँलाई मैले अध्यक्ष त भने होइन, तपाईँ के को अध्यक्ष हुनुहुन्छ अलिकति पुरा परिचय दिनुहोस् न।
जय मसीह दाजु, जय मसीह। अब म चाहिँ हाल चाहिँ पोखरेली ख्रिस्टियन युवा सङ्गतिको अध्यक्षको भूमिका निर्वाह गर्दैछु।
आजको यो रक्तदान कार्यक्रमको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न।
हामीले चाहिँ विगत भनौँ न हामीले थाहा पाएदेखि नै यो पोखरेली ख्रिस्टियन युवा सङ्गतिले चाहिँ वार्षिक रूपमा चाहिँ अझै पहिला पहिला त 6 महिनामा एकचोटि पनि रक्तदान कार्यक्रम आयोजना गरेको थाहा छ र हाल चाहिँ हामीले चाहिँ विगत 10 वर्षदेखि यता चाहिँ वर्षमा एकचोटि चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्दै आएका छौँ र त्यस अन्तर्गत आज 2081 पुसको 27 गते हामीले आज पवित्र चर्च दारापानीमा चाहिँ रक्तदान कार्यक्रम आयोजना गरेका छौँ।
यहाँभन्दा अगाडि पोहोर साल गर्नुभएको थियो, 80 सालमा गर्नुभएको थियो,
हजुर, पोहोर साल हामीले माघ महिनामा हामीले लामाचौर मण्डलीमा चाहिँ गरेका थियौँ।
त्यति बेला कतिजना जति सहभागी थिए रक्तदाताहरू?
त्यति बेला चाहिँ हामीले चाहिँ रक्तदाता 54 जना र ओभरअल सबैजना सहभागी हेर्ने भनेदेखि अब 100-150 जना चाहिँ हामी त्यति बेला थियौँ।
विशुद्ध रक्तदाता मात्रै 54 जना थिए।
हजुर हजुर हजुर।
आज चाहिँ कति जति होलान् अनुमानित?
अनुमानित 60 प्लस होला हुन्छ भन्ने चाहिँ हाम्रो आशा चाहिँ छ के अरे। र अब कतिजनाको रगत दिन मिल्छ, कतिजनाले मिल्दैन, त्यसमा पनि भर पर्ने।
यो रक्तदान कार्यक्रम राख्नुभन्दा अगाडि ओरिएन्टेसन जस्तो चाहिँ हजुरले कहिले गर्नुभएको थियो चर्चहरूमा अथवा सङ्गतिमा, युवा सङ्गतिमा?
हामीले चाहिँ यो वर्षेनी रूपमा गर्ने भएको भएर चाहिँ अब पोखरेली युवा सङ्गतिको वार्षिक योजना अन्तर्गत नै पर्ने भएको कारणले चाहिँ यो विगत लामो समयदेखि नै गर्ने गरेको भएर चाहिँ खासै ओरिएन्टेसनको पनि आवश्यक नहोला जस्तो लाग्छ। र चाहिँ अरू ठाउँहरूमा पनि विभिन्न क्लबहरू, सङ्घ संस्थाहरूले पनि रक्तदान गरिरहेको कारणले गर्दा चाहिँ हालै यो अवस्थामा चाहिँ यो ओरिएन्टेसन दिनुपर्छ जस्तो चाहिँ आवश्यक चाहिँ हामीले ठानेका छैनौँ। दिन परेको अवस्थामा चाहिँ दिन पनि पर्ला।
अब अहिले सङ्गतिहरूमा हेर्दाखेरि त 200-300 को हाराहारीमा देखिन्छन् होइन युवा युवतीहरू, तर रक्तदान चाहिँ 50-60 जना भन्दा बढी नहुने। यसमा के छ, यो ओरिएन्टेसनको कमी, मोटिभेसनको कमी, ज्ञानको कमी हो जस्तो लाग्दैन हजुरलाई?
अब त्यो पनि हुनसक्छ। अब हाल के छ भन्दाखेरि कतिजना चाहिँ हाम्रो चाहिँ अहिले जवान सङ्गतिमा आइराख्ने हाम्रो भाइ बहिनीहरू 16-17 वर्षभन्दा मुनिकै अब अलि बेसी हुनुहुन्छ। अनि त्यस कारणले चाहिँ अलि उमेर गइसकेको, कतिको सुगर, कतिको प्रेसर, कतिले औषधिहरू सेवन गरिरहेको भएर चाहिँ हाम्रो चाहिँ त्यो त्यति धेरै चाहिँ उल्लेखनीय चाहिँ नभएको चाहिँ हो। योभन्दा गएको वर्ष 2 वर्ष अगाडि चाहिँ हामीले जागृति मण्डलीमा गर्ने बेला त्यहाँ चाहिँ 78 युनिट सबैभन्दा इतिहासमा पहिलोचोटि चाहिँ 78 युनिट चाहिँ हामीले सङ्कलन गरेको थियौँ, जसमा चाहिँ म आफै चाहिँ कार्यक्रम संयोजक पनि थिएँ। अनि त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ हाइएस्ट रक्त त्यो के अरे दाताहरूले चाहिँ रगत दिएका थिए।
अब हाम्रो पोखरा लगायत विभिन्न देशमा रहेका जसले चाहिँ जो स्वस्थ व्यक्तिहरू छन्, चाहे महिला होस् चाहे पुरुष होस् होइन, रक्तदान दिन सक्ने व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ एज अ प्रेसिडेन्ट?
हुन्छ, म सम्पूर्ण देश विदेशबाट हेरिराख्नुभएका हाम्रा साथीहरू, हाम्रा अग्रजहरू र जो जो जतिजना चाहिँ रक्तदान गर्न सक्ने योग्यता पुगेका साथीभाइहरू हुनुहुन्छ, सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले चाहिँ वर्षमा 4 चोटि बढीमा कम्तीमा अब तपाईँले 2 चोटि त मिनिमम चाहिँ हजुरहरूले चाहिँ रक्तदान गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने चाहिँ रक्तदान जीवनदान, जीवनदान महादान भन्ने एउटा मूल मन्त्रको साथ चाहिँ यो रक्तदान चाहिँ कार्यक्रम चाहिँ विश्वभरि नै अब सञ्चालित छ। यस कारणले चाहिँ हाम्रो चाहिँ बाइबलीय आधार हेर्ने हो भनेदेखि चाहिँ मानिसलाई बचाउनका लागि मानिसको रगत आवश्यक पर्छ, जसकारण चाहिँ येशू ख्रीष्ट हामीहरूको बिचमा आउनुभयो अनि उहाँ चाहिँ क्रुसमा मर्नुभयो। उहाँको रगतले सबै पापी मानिसलाई धर्मी तुल्याएको कुराहरू हामी हेर्न सक्छौँ र हामी पापी मानिसहरूलाई चाहिँ बचाउनका लागि ख्रीष्ट येशूको त्यो शुद्ध र पवित्र रगत आवश्यक चाहिँ भएको जस्तै संसारमा पनि यो चाहिँ कुनै पनि मानिसले बनाउन नसकिने रगत होइन, अरू कुराहरू अहिले धेरै आविष्कार भइसकेका छन् प्राय कुराहरू, र पनि यो रगतको कुराहरूमा चाहिँ कसैले बनाएर बनिने कुरा पनि रहेनछ। त्यस कारणले चाहिँ रगत दान गर्नुहोस् र मानिसको जीवन दान पनि हुन्छ र आशिष पनि मिल्छ। यही भन्न चाहन्छु। सबैजनालाई म रक्तदान गर्नका लागि हृदयदेखि नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद।
धन्यवाद।
बहिनी जयमसी, यहाँको परिचय दिनुहोस् न।
म जुनु लामा,
कुन चर्चको हुनुहुन्छ?
सालम ज्योति।
सालम ज्योति।
हजुर,
अनि यो तपाईँको पहिलो पटक हो कि अथवा कतिौँ पटक हो?
दोस्रो पटक।
दोस्रो पटक हो।
हजुर।
कस्तो महसुस हुँदैछ?
रमाइलो, जस दिन पाउँदा खुसी लाग्ने।
उत्साहित नै हुनुहुन्छ? तपाईँलाई कसले प्रेरित गरे नि यो रक्तदान गर्नुपर्छ भनेर?
मलाई चाहिँ कस्तो भने पहिलेदेखि नै सुनिराखेको थियो, दिएको आफूले रक्तदान दिनु नै जीवनदान हो भन्ने त्यो चाहिँ अर्थले, त्यो वर्डले चाहिँ एकदमै मन छुने। अनि त्यो कारणले गर्दा मलाई ब्लड डोनेसन दिन मन लागिरहेको थियो, तर पनि मौका नमिलेर होला है।
ए
अनि फर्स्टचोटि चाहिँ हामी यहीँ क्याटोकबाटै दियौँ, हाम्रै कम्पनीबाटै। अनि अहिले चाहिँ दोस्रो।
अनि हजुर अहिले रक्तदान दिएर बस्नु भएको, केही फरक फिल त गर्नु भएको छैन?
म त्यस्तो केही छैन, आनन्दै छु।
अनि भनिन्छ नि एउटा कन्सेप्ट के छ भने महिलाहरूले चाहिँ रक्तदान नगर्दामै राम्रो, किनभने उनीहरूको चाहिँ महिनावारी हुन्छ महिनै पछि, त्यही भएर उनीहरूले नदिएको राम्रो, पुरुषले चाहिँ विशेष गरेर दिनुपर्छ भने यसमा के त्यो त्यो त्यसै भनाइ मात्रै हो त्यो।
होइन, त्यो भ्रम मात्र हो त्यो चाहिँ, तर दिएको राम्रो। त्यो भनाइ मात्र, तर दिएको राम्रो नि। त्यो महिनावारी पिरियड हुने बेलामा जाने ब्लड बरु त्यो त्यता जानुभन्दा बरु डोनेसन गरेको, एउटा दान दिएको राम्रो, त्यो चाहिँ मलाई त्यो लाग्छ।
अनि अब आगामी दिनहरूमा पनि तपाईँले यसरी दिइ नै रहनुहुन्छ।
हजुर, दिइ नै राख्छु म, मेरो टाइम मिलेसम्म।
तपाईँ जस्तो युवतीहरू होइन, हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आफ्नो शरीरलाई जस्तो अब दिन सक्ने क्षमता छ भने दिनु होला त्यो चाहिँ, किनकि त्यो आफ्नो शरीरमा भएको जति पनि फोहोर रगतहरू जान्छ, अनि फेरि नयाँ राम्रो आउँछ। अनि त्यो पनि एउटा कुरो नि, शरीरलाई पनि हेल्थलाई पनि एकदम राम्रो भन्ने ठान्छु।
भनेपछि यो शरीरको लागि फाइदाजनक नै हो भनेर बुझ्नु भएको छ होइन?
एकदमै, हजुर, एकदमै।
हस् बहिनी, धन्यवाद छ।
हस्।
जय मसीह। र यस्तै लगायत हामीसँग धेरै भाइ बहिनीहरू चाहिँ अहिले रक्तदान गर्नको निम्ति तयारी अवस्थामा हुनुहुन्छ। म सबैसँग गएर कुराकानी गर्न त सक्दिनँ, तर मैले केही युवाहरूसँग चाहिँ हजुरको कुराकानी गरेँ र यहाँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ, कुनै औषधि सेवन गर्दै हुनुहुन्न भने र तपाईँ 18 वर्ष कटेको हुनुहुन्छ र तपाईँ दीर्घरोगी हुनुहुन्न अथवा तपाईँले कुनै पनि दीर्घ रोग सम्बन्धी कुनै औषधि लिनुभएको छैन भने तपाईँले रक्तदान गर्न सक्नुहुन्छ, तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ। किनभने क्रिस्चियनहरू जो विश्वासीहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म विभिन्न क्षेत्रमा, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे कुनै स्वास्थ्य क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्रमा उल्लेखनीय योगदान गरेको चाहिँ हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ। र त्यसै गरिकन यो ब्लड ब्याङ्कहरूमा बेला बेलामा रगतको कमी भइरहेको चाहिँ हामीले समाचारहरूमा हेरिरहन्छौँ र सुनिरहन्छौँ र त्यसलाई परिपूर्ति गर्नको निम्ति यसरी सामुदायिक रूपमा चाहिँ हामीले रक्तदान गर्नुपर्ने आवश्यकता ठान्दछौँ। र लाइफ न्युज युट्युब च्यानल हेर्दै गर्नुहोला। यस्तै यस्तै विभिन्न विषयहरूमा तपाईँहरूको अगाडि भिडियोहरू लिएर आउने नै छु। लाइफ न्युज युट्युब च्यानलको निम्ति प्रार्थना पनि गरिदिनु हुन म अनुरोध गर्दछु। आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। जय मसीह।